साथीहरू, यो बेबिलोनको सबैभन्दा धनी मानिसको 14औं पाठ हो र यो नै बेबिलोनको सबैभन्दा धनी मानिसको अन्तिम पाठ पनि हो। योभन्दा अगाडि नै हाम्रो यो च्यानलमा बेबिलोनको सबैभन्दा धनी मानिसको 13वटा पाठहरू अलरेडी अपलोड भइसकेका छन्। यदि तपाईँले ती 13वटा पाठ हेर्नुभएको छैन भने पहिले ती 13वटा पाठ हेरेर मात्रै यो पाठ हेर्नुहोला। लिङ्क म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। बेबिलोनको सबैभन्दा धनी मानिस 11औं अध्याय। बेबिलोनको ऐतिहासिक वर्णन। इतिहासका पन्नाहरूमा अरू कुनै पनि सहर बेबिलोन जति वैभवशाली छैन। बेबिलोनको नाम सुन्ने बित्तिकै हाम्रो आँखा अगाडि सम्पत्ति र वैभवको तस्बिर आउँछ। त्यहाँ सुन र अन्य रत्नहरूको खानी थियो। यस्तो सुनेर बेबिलोन सहर गर्मी ठाउँमा थियो होला, त्यहाँ जङ्गल, उब्जाउ भूमि र अन्य प्राकृतिक संसाधनहरू प्रशस्तै थियो होलान् भन्ने लाग्नु स्वाभाविकै हो। तर यो सत्य होइन। बेबिलोन त युफ्रेटस नदीको किनारमा थियो। पहाड काटिसकेपछि समथर र माटै माटो भएको भूभाग थियो। त्यहाँ कुनै जङ्गल थिएन, उब्जाउ हुने भूमि पनि थिएन। त्यहाँ घर बनाउन ढुङ्गा समेत पाइन्नथ्यो। त्यो सहर व्यापारिक मार्गमा पनि अवस्थित थिएन। त्यहाँ पानी एकदमै थोरै पर्थ्यो, जसले गर्दा किसानहरूलाई एकदमै गाह्रो हुन्थ्यो। बेबिलोन एउटा उत्कृष्ट उदाहरण हो। त्यसले हामीलाई उपलब्ध संसाधनहरूको प्रयोग गर्दै मानवीय क्षमताबाट महान लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने सन्देश दिन्छ। त्यस सहरका दुईवटा संसाधन बाहेक अन्य सम्पूर्ण संसाधनहरू मानिसबाट नै बनाइएको थियो। त्यहाँको समृद्धि त्यहाँको नागरिकहरूको मेहनतको परिणाम थियो। बेबिलोनसँग दुईवटा मात्रै प्राकृतिक संसाधन थिए, उर्वर भूमि र नदीको पानी। बेबिलोनका इन्जिनियरहरूले एउटा महान योजना बनाएर बाँधहरू र ठुल्ठुला नहरहरूद्वारा नदीको पानीको दिशा बदलिदिए। त्यो नहर उब्जाउ भूमिमा टाढासम्म गयो र जीवनदायी पानीले सिञ्चित गर्यो। यो इतिहासमा इन्जिनियरहरूको ठूलो कामहरूमध्येको एक थियो। उनीहरूको सिँचाइ तन्त्रको परिणामस्वरूप अभूतपूर्व उब्जाउ हुन थाल्यो। सौभाग्यले बेबिलोनका राजाहरूले साम्राज्य विस्तार र युद्ध गरेर लुटपाट गर्नमा खासै रुचि लिएनन्। हुन त त्यहाँका शासकहरूले धेरै युद्ध लडे, तर तीमध्ये अधिकांश स्थानीय थियो या अन्य देशहरूको महत्वाकांक्षी विजेताहरूको विरुद्धमा थियो। ती विजेताले बेबिलोनको अथाह सम्पत्तिमा आँखा गाडेका थिए। बेबिलोनका उत्कृष्ट शासकहरू इतिहासमा आफ्नो बुद्धि, आर्थिक नियोजन र न्यायका लागि विख्यात छन्। बेबिलोनका कुनै पनि राजामा पुरै संसारलाई जित्ने चाहना थिएन। सहरका रूपमा बेबिलोनको अस्तित्व अब बाँकी छैन। मानवीय शक्तिहरूले हजारौं वर्षसम्म त्यस सहरलाई कायम राखेका थिए र त्यहाँको विकास गरेका थिए। उनीहरू हटेपछि सहर छिट्टै नै खण्डहरमा परिणत भयो। त्यो सहरको स्थान एसियामा सुएज नहरको 600 मिल पूर्वमा र पर्सियन खाडीको उत्तरमा छ। यसको अक्षांश लगभग 30 डिग्री छ, जुन अमेरिकाको युमा एरिजोनाको अक्षांश जति छ। बेबिलोनको मौसम पनि अमेरिकी सहरहरूको जस्तै गर्मी र सुक्खा थियो। युफ्रेटस नदीको तीर कुनै समय आबाद र सिञ्चित थियो। कुनै समयमा उब्जाउ हुने त्यो ठाउँ आज बर्बाद र खण्डहर भइसकेको छ। त्यहाँ बालुवाको हावा जोडले बहँदा त्यहाँको भूमि नै कम देखिन्छ। उब्जाउ खेत, विशाल सहर र त्यहाँका सम्पत्तिहरू अब अतीतमा परिणत भइसकेका छन्। अब यहाँ अरबका केही घुमन्ते मानिसहरू मात्रै रहन्छन्। उनीहरू भेडा बाख्रा पालेर आफ्नो जीवनयापन गर्छन्। यो स्थिति लगभग 2000 वर्षदेखि चलिरहेको छ। यस मैदानको छेउमा माटोको केही ससाना पहाडहरू पनि छन्। धेरै पहिलेदेखि यात्रीहरू तिनलाई नै पहाड मान्छन्। आखिर पुरातत्वविदहरूको ध्यान ती पहाडमा आकर्षित भयो। त्यसको कारण थियो कहिलेकाहीँ पानी र आँधी बेहोरीमा त्यहाँ भाँडा र इँटाका टुक्राहरू भेटिनु। युरोपी र अमेरिकी सङ्ग्रहालयहरूले यसका लागि पैसा दिए। ती पहाडमा केही मिल्ने आशामा खन्न सुरु गरियो। खन्दै गएपछि छिट्टै नै यी पहाड होइनन्, बरु प्राचीन सहर हो भन्ने कुरा पत्ता लाग्यो। यसलाई सहरहरूको चिहान पनि भन्न सकिन्छ। बेबिलोन पनि तिनीहरूमध्येको एक थियो। लगभग 20 शताब्दीदेखि हावाले त्यसमा मरुभूमिको धुलो हालिदिएको थियो। त्यो सहर मूलत इँटाले बनेको थियो, तर माटोमा मिलिसकेको थियो। बेबिलोनको धनी सहर आज यस्तो अवस्थामा छ। यो माटोको पहाडमा परिवर्तन भइसकेको छ। यसको सडक, मन्दिर र घरहरूको खण्डहरमाथि लागेको माटो नहटाउँदासम्म कसैलाई पनि यसको नाम थाहा थिएन। केही वैज्ञानिकहरूको मान्यता अनुसार बेबिलोन र यहाँका अन्य सहरहरूको सभ्यता संसारको सबैभन्दा पुरानो सभ्यता हो, जसको निश्चित उल्लेख मिल्छ। यो सभ्यता लगभग 8000 वर्ष पुरानो भएको प्रमाणित भइसकेको छ। यस तिथिको निर्धारण पछाडि एउटा रोचक तथ्य छ। बेबिलोनका अवशेषहरूमा सूर्यग्रहणका बारेमा एउटा वर्णन मिल्यो। आधुनिक खगोलविदहरूले यस्तो प्रकारको सूर्यग्रहण बेबिलोनमा देखिएको समयको गणना गरे। उनीहरूले बेबिलोन र आधुनिक क्यालेन्डरको सम्बन्ध स्थापित गरे। यसरी 8000 वर्ष पहिले बेबिलोनमा बस्ने सुमेरवासीहरू पर्खालले घेरिएको सहरमा बस्थे भन्ने कुरा प्रमाणित भइसकेको छ।
यसभन्दा पहिले सहरको अस्तित्व कति वर्षसम्म रह्यो भनेर अनुमान लगाउन मात्र सकिन्छ। रक्षा गर्ने पर्खालभित्र बस्ने मानिसहरू बर्बर थिएनन्, शिक्षित र बुद्धिमान थिए। लिखित इतिहास अनुसार उनीहरू संसारको सबैभन्दा पहिलो इन्जिनियर, खगोलविद, गणितज्ञ, फाइनान्सर्स र लिपि प्रयोग गर्ने मानिसहरू थिए। सिँचाइ तन्त्रको उल्लेख पहिले पनि गरिसकेको छ, जसले मैदानलाई कृषि स्वर्गमा रूपान्तरण गरिदिएको थियो। ती नहरको अवशेष अहिले पनि भेटिन्छ। हुन त धेरै जस्तो भाग माटोले पुरिएको छ। तीमध्ये केही त एक दर्जन घोडा एकैसाथ कुद्न सक्ने जति ठुला छन्। आकारमा कोलोराडो र युटोको सबैभन्दा ठुला नहरहरूभन्दा पनि ठुला छन्। मैदानको भूमि सिंचित गर्नेभन्दा बाहेक बेबिलोनका इन्जिनियरहरूले अर्को एउटा ठुलो योजना पुरा गरे। एक ड्रेनेज सिस्टमद्वारा उनीहरूले युफ्रेटस र टिगरिस नदीका मुहानहरूको दलदल जमिनको एउटा ठुलो भागबाट पानी निकालेर कृषिको उपभोगमा लगाए। युनानी यात्री र इतिहासकार हेरोडोटसले बेबिलोनको यात्रा त्यहाँको सभ्यता र शिखरमा पुगेको बेला गरेका थिए। हेरोडोटस एकजना यस्ता व्यक्ति हुन् जसले लेखेको बेबिलोनको वर्णन मात्रै उपलब्ध छ। उनले सहरको चित्रात्मक वर्णन गरेका छन् र नागरिकहरूको केही असामान्य परम्पराहरूको पनि उल्लेख गरेका छन्। उनले यहाँको भूमि उल्लेखनीय उब्जाउ क्षमताको भनेर उल्लेख गरेका छन् र यसबाट फल्ने प्रचुर गहुँ र जौको पनि वर्णन गरेका छन्। बेबिलोनको वैभव धमिलो भइसकेको छ। यसको ज्ञान भने अहिले पनि सुरक्षित छ। यसका लागि हामी उनीहरूको रेकर्ड राख्ने तरिकाको लागि आभारी छौँ। त्यस प्राचीन युगमा कागजको आविष्कार भएको थिएन। त्यसको सट्टा उनीहरू गिलो माटोमा लेख्थे। पुरै लेखिसकेपछि माटोलाई आगोमा पकाइन्थ्यो र बलियो बनाइन्थ्यो। आकारमा यी मृदापत्र लगभग 6.8 इन्चका हुन्थे। मोटाइ 1 इन्च जति हुन्थ्यो। लेख्नका लागि मृदापत्रहरूको त्यस्तै तरिकाले प्रयोग हुन्थ्यो जसरी आज हामी कागजको प्रयोग गर्छौँ। ती मृदापत्रमा दन्त्यकथा, कविता, इतिहास, राजाज्ञा, देशको कानुन, सम्पत्तिको दस्तावेज र पत्रहरू समेत लेखिन्थ्यो। तिनलाई सन्देशवाहकहरूले अर्को सहरसम्म पुर्याउँथे। यी मृदापत्रहरूबाट उनीहरूको अन्तरङ्ग र व्यक्तिगत कुराको जानकारी पनि मिल्छ। उदाहरणका लागि एउटा मृदापत्रमा व्यापारीको रेकर्ड मिल्छ। यसमा एउटा निश्चित मितिमा एकजना ग्राहकले एउटा गाई लिएर आयो र त्यसको सट्टा उसले 7 बोरा गहुँ माग्यो, जसमध्ये 3 बोरा गहुँ उसले लगिसक्यो र बाँकी 4 बोरा पछि लिएर जानेछ। सहरको भग्नावशेषबाट सुरक्षित रूपमा पुरिएका लाखौँ मृदापत्र पुरातत्वविदहरूले भेटेका छन्। बेबिलोनको एउटा उल्लेखनीय र आश्चर्यजनक कुरा भनेको सहरको चारैतिर विशाल पर्खाल थियो। प्राचीन मानिसहरू त्यसलाई मिश्रको पिरामिड जस्तै संसारका 7 आश्चर्यहरूमध्ये एक मान्थे। महारानी सेमिरामिसलाई सहरको पहिलो पर्खाल बनाउने श्रेय दिइन्छ। त्यसलाई खन्ने मानिसहरूले मुख्य पर्खालको कुनै अवशेष भेटेका छैनन्। त्यसको उचाइको बारेमा पनि कुनै जानकारी प्राप्त हुन सकेको छैन। सुरुवाती लेखकहरूको वर्णनको आधारमा यसको उचाइ 50 देखि 60 फुटको बीचमा हुन सक्ने अनुमान लगाउन सकिन्छ। पर्खालमा जलाइएका इँटाहरूको प्रयोग गरिएको थियो र पानीको गहिरो खाल्डो बनाएर सुरक्षाको अतिरिक्त प्रबन्ध गरिएको थियो। पछिल्ला चर्चित पर्खालहरू लगभग 600 ईसापूर्वमा राजा नोबोपोलेजरले बनाउन सुरु गरेका थिए। उनले यति ठुला पर्खालहरूको पुनर्निर्माणको योजना बनाएका थिए, जसलाई उनले आफ्नो पुरै जीवनकालमा पनि पुरा गर्न सकेनन्। यो काम उनका छोरा नेबुकदनेजरले पुरा गरे, जसको नाम बाइबलको इतिहासमा पाइन्छ। यी पछिल्ला पर्खालहरूको लम्बाइ र उचाइ अविश्वसनीय थियो। विश्वसनीय सूत्रका अनुसार ती पर्खालहरू 160 फुट अग्ला थिए, अर्थात् लगभग कुनै आधुनिक घरको 15औं तल्ला जति अग्ला थिए। यसको कुल लम्बाइ 11 मिलको बीचमा थियो। पर्खालको माथिल्लो भाग धेरै चौडा थियो। 6वटा घोडाहरूको रथ त्यसमाथि सजिलै हिँड्न सक्थे। यस विराट तन्त्रको धेरै कम अवशेषहरू मिलेका छन्, मात्र अलिअलि टुक्रा टाक्रीहरू बचेका छन्। प्रकृतिले पुरिनुभन्दा बाहेक अरबवासीहरूले अन्य ठाउँमा घरहरू बनाउनका लागि यहाँका इँटाहरू निकाले। यसरी पर्खालहरू पुरै नष्ट भइसकेका छन्। बेबिलोनका पर्खालहरूमा लगभग हरेक विजेताका सेनाहरूले आक्रमण गरे। धेरै राजाहरूले यसलाई घेरा हाले। उनीहरूलाई प्रत्येक पटक असफलता हात लाग्यो। त्यस समयका सेनाहरू कम थिए भनेर हामीले सोच्न मिल्दैन। इतिहासकारका अनुसार सामान्यतया 10,000 घोडासवार, 25,000 रथ र पैदल सैनिकहरूको 1200 समूह हुन्थ्यो। हरेक समूहमा 1000 सैनिक हुन्थे। युद्धको सामान र बाटोमा सेनाको भोजनको व्यवस्था गर्नका लागि मात्रै 2-3 वर्षदेखि तयार गर्नुपर्थ्यो। बेबिलोन सहर कुनै आधुनिक सहर जस्तै व्यवस्थित थियो। त्यहाँ सडक र पसलहरू थिए। सामान्य मानिसहरू आफ्नो सामान हाट बजारमा किनमेल गर्थे। पुजारीहरूले भव्य मन्दिरमा पूजा अर्चना गर्थे। सहरभित्र पनि शाही दरबारका लागि आन्तरिक पर्खाल थियो। यसको उचाइ सहरको पर्खालभन्दा पनि अग्लो थियो। बेबिलोन निवासी कलाहरूमा निपुण थिए। तीमध्ये स्थापत्यकला, चित्रकला, बुनाई, सुनको काम र धातुको हतियारहरू तथा कृषिको उपकरणहरूको निर्माण प्रमुख थियो। उनीहरूले बनाएको कपडा र गहना कलात्मक हुन्थे।
आभूषणका केही नमुना बेबिलोनको धनी मानिसहरूको चिहानबाट मिलेका छन् र तिनलाई संसारका शीर्षस्थ सङ्ग्रहालयहरूमा प्रदर्शनमा राखिएको छ। बाँकी संसारले ढुङ्गाको चुच्चो भाग प्रयोग गरेर रुखहरू काटिरहँदा तथा त्यसको प्रयोग गरेर शिकार र युद्ध गरिरहँदा बेबिलोन निवासी धातुको हतियार, भाला र तीरहरूको प्रयोग गरिरहेका थिए। बेबिलोनका मानिसहरू चलाख फाइनेन्सर र व्यापारी थिए। उपलब्ध प्रमाणहरूको आधारमा उनीहरू धनको मूल आविष्कारक थिए र यसको आदान प्रदान गर्थे। यसबाहेक उनीहरू नोट र सम्पत्तिको लिखित टाइटल्सको पनि आविष्कारक थिए। बेबिलोनमा शत्रु सेनाहरू 540 वर्ष ईसापूर्वसम्म कहिल्यै पनि प्रवेश गर्न सकेनन्। पछि शत्रु सेनाहरू नगरमा प्रवेश गरे पनि पर्खालहरूलाई जित्न सकेनन्। बेबिलोनको पतनको कथा धेरै असामान्य छ। त्यस समयका महान विजेता साइरसले बेबिलोनमाथि आक्रमण गर्ने योजना बनाए। उनी यसको अजय पर्खालहरूलाई जित्न चाहन्थे। बेबिलोनका राजा नोबोनिडसका सल्लाहकारहरूले घेराबन्दी हुने बेलासम्म नपर्खन सल्लाह दिए। उनीहरूले सहरबाट बाहिर निस्किएर साइरससँग लड्नुपर्ने सुझाव दिए। यस युद्धमा बेबिलोनको सेना पराजित भयो र उनीहरू सहर छोडेर भागे। त्यसपछि साइरस सहरको खुल्ला द्वारबाट प्रवेश गरे र कुनै प्रतिरोध बिना सहरमा कब्जा गरे। त्यसपछि सहरको शक्ति र प्रतिष्ठा बिस्तारै घट्दै गयो। धेरै समयसम्म यो सहर पुरानो हुँदै गयो र यसलाई हावा र आँधी बेहोरीका लागि छाडियो। यो सहर फेरि एकपटक मरुभूमिको माटोले ढाकियो। अहिले बेबिलोन माटोमा मिलिसकेको छ। अब त्यसको पुनरुत्थान कहिल्यै हुन सक्दैन, तर सभ्यता त्यसको धेरै ऋणी छ। समयले बेबिलोनको गर्व गर्न लायकका पर्खालहरूलाई त माटोमा मिलाइदियो, तर बेबिलोनको ज्ञान आज पनि कायम छ। बेबिलोनको सबैभन्दा धनी मानिस जर्ज एस क्लासन। साथीहरू, यो सँगै बेबिलोनको सबैभन्दा धनी मानिसको अडियो बुक यहीँ सकिन्छ। तपाईँहरूले यो सिरिजलाई दिनुभएको मायाको लागि मुरी मुरी धन्यवाद छ। अब छिट्टै नै हाम्रो यो च्यानलमा तपाईँहरूको डिमान्ड अनुसार नै रिच ड्याड पुअर ड्याड यानि कि धनी बुवा गरिब बुवाको अडियो बुक लिएर आउनेछु। आशा छ धनी बुवा गरिब बुवा सिरिजलाई पनि यसरी नै माया दिनुहुनेछ।